साथीहरू, आज चाहिँ म फेरि मार्च 15 मा आएको फिग्यो ग्रामरको बारेमा तपाईहरुलाई भन्नु गइरहेको छु। यो गितेमुने र थकबुनेको बारेमा हो। यो एकदमै नर्मल छ ग्रामर साथीहरू, दुई तीनवटा कुराहरू मात्रै फरक हुन्छ। त्यो दुई तीनवटा कुरा चाहिँ तपाईलाई कण्ठ भयो भने जस्तोसुकै घुमाएर आए पनि तपाईले 100% मिलाउन सक्नुहुन्छ है। अनि मैले यहाँनिर सकभर तपाईहरुले बुझ्ने तरिकाले मैले राखिदिएको छु। यति कुरा तपाईहरुलाई याद भयो भने जस्तोसुकै कुरा घुमाए पनि तपाईहरुले मिलाउनुहुन्छ है। यो दुईटाकै अर्थ एउटै लाग्छ, गितेमुने र नउन थकबुनेको को कारणले को कारणले भन्छ, एको कारणले को कारणले एउटै हो। कामको कारणले सकारात्मक वा नकारात्मक रिजल्ट देखाउँछ है। हेर्नु त, गितेमुन चाहिँ कस्तो हो, यसले चाहिँ सकारात्मक पनि रिजल्ट देखाएको हुन्छ, नकारात्मक पनि रिजल्ट देखाउँछ। तर थकबुनेले चाहिँ के गर्छ, यसले चाहिँ नकारात्मक देखाउँदैन है, यसले चाहिँ पोजिटिभ मात्र, सकारात्मक रिजल्ट मात्र देखाउँछ। यति एउटा कुरा तपाईलाई याद हुनु पर्यो फर्स्टमा, के थकबुनेले पोजिटिभ मात्र, सकारात्मक मात्र रिजल्ट देखाउँछ, गितेमुनेले पोजिटिभ पनि नेगेटिभ पनि दुईटै सकारात्मक नकारात्मक देखाउँछ। अब दोस्रोमा गितेमुने चाहिँ भर्ब र एडजेक्टिभ दुवैमा लाग्छ, यानि कि क्वालिटी भर्ब है, भर्ब एडजेक्टिभ दुवैमा लाग्छ। तर थकबुने चाहिँ के भर्बमा मात्र लाग्छ, यो एडजेक्टिभ भर्बमा यानि कि क्वालिटी भर्बमा लगाउनु मिल्दैन है। थर्डमा नउन थकबुने चाहिँ कस्तो हुन्छ भने धन्यवाद स्वरूप व्यक्त गर्दाखेरि पनि यसको थकबुनेको युज गरिन्छ। यति हो, हेर्नु त केही छैन अरू, यति दुईटा तिनटा मात्र फरक छ। हेर्नु त, यसले पोजिटिभ रिजल्ट मात्र देखाउँछ, अर्को भर्बसँग मात्र लाग्छ। गितेमुनेले यो एडजेक्टिभ र भर्ब दुवैमा लाग्छ, यसले सकारात्मक नकारात्मक दुवै रिजल्ट देखाउँछ। यति मात्रै फरक छ। तपाईलाई यति मात्रै फरक कण्ठ भयो भने 100% मिलिहाल्छ। अनि नाउनसँग तेमुने लाग्छ, नाउनसँग थकबुने लाग्छ। हेर्नु त इजी छ है। अब फोगीतिर जाउँ। फोगीमा के भन्छ, ओसी थरपकी तेमुने थोइगुन हुए पाल्लेरुल हारियगो हेयो। लुगा चाहिँ फोहोर भएको कारणले छुट्टीपछि चाहिँ लुगा धुने विचार छ। यो के हो, थरप्ता भनेको फोहोर हुनु, हुनु भनेको के हो, एडजेक्टिभ भर्ब यानि कि क्वालिटी भर्ब। क्वालिटी भर्ब र भर्ब कसरी चिन्ने, कोरियन वर्डलाई नेपालीमा उर्था गर्दाखेरि नेपालीमा अन्तिममा हुनु हुनु आउँछ भने यो क्वालिटी भर्ब यानि कि एडजेक्टिभ हुन्छ। तर कोरियन वर्डलाई नेपालीमा उर्था गर्दा अन्तिममा नु आउँछ भने यो जहिले पनि भर्ब हुन्छ। यसरी छुट्याउने। यहाँ हेर्नु त, यो पोजिटिभ सेन्टेन्स भए पनि किन थकबुने लाग्यो, थरप्ता भनेको फोहोर हुनु, हुनु भनेको एडजेक्टिभ भर्ब हो, त्यसैले गीते मुने लाग्यो। लुगा चाहिँ फोहोर भएको कारणले छुट्टीपछि चाहिँ धुन्छु भनेको छ नि, हैन।
यता हेर्नु त अब के भन्छ यहाँनिर, यल्सिमी खोङबुहान थकबुने हाब्य खेस्सयो। हेर्नु त पोजिटिभ रिजल्ट आयो आएन। अर्को यहाँ के लागेको छ, भर्बमा मात्र लाग्छ। खोङबु हादा भनेको अध्ययन गर्नु, अन्तिममा के आयो, नु आयो है, भर्ब हो नि त। पोजिटिभ रिजल्ट पनि आयो, अर्को भर्ब पनि आयो। मेहनत साथ अध्ययन गरेको कारणले पास भए। गीते मुनेको नुनी मानी नेरिगी तेमुने खिरी मिक्कुरवयो। नेरिदा भनेको झर्नु, हिउँ पर्नु, अन्तिममा नु नै आयो नि है, भर्ब नै आयो नि, तर यसले के जनायो, यो हिउँ झरेको कारणले बाटो चाहिँ चिप्लो भयो। बाटो चिप्लो हुनु भनेको पोजिटिभ रिजल्ट हो त, यो नेगेटिभ रिजल्ट हो नि त। हिउँ चाहिँ धेरै झरेको कारणले, परेको कारणले बाटो चाहिँ चिप्लो छ। हेर्नु त, हिउँ धेरै झरो, हिउँ धेरै झरेपछि के भयो, बाटो चिप्लो भयो। बाटो चिप्लो भएपछि के हुन्छ, दुर्घटना हुँदैन। त्यो भएर यो नेगेटिभ रिजल्ट भयो। नेगेटिभ रिजल्टमा के लाग्छ, गीते मुनि लाग्छ। यतापट्टि आन्जन पोगुल इबुन थकबुने थाच्छिजी आनास्सयो। हेर्नु त, सुरक्षित पोसाक चाहिँ लगाएको कारणले चोट चाहिँ लागेन। इप्ता, इप्ता भनेको लगाउनु भर्ब हो, भर्बमा पनि लाग्यो, यता पोजिटिभ रिजल्ट पनि देखायो। कसरी, सुरक्षित पोसाक लगाएको कारणले चोट लागेन, चोट लागेको भए पनि नेगेटिभ रिजल्ट देखा पर्छ हैन, त्यही भएर नउन थकबुने लाग्यो। सागो तेमुने खिरी नमु माख्यस्सयो। दुर्घटनाको कारणले बाटो चाहिँ एकदमै धेरै जाम भयो। सागो भनेको दुर्घटना, दुर्घटना भनेको नाउन, नाउनसँग सिधै तेमुने लाग्छ। सागो तेमुने खिरी नमु माख्यस्सयो। 선생님 덕분에 시험에 합격했어요। हेर्नु त, शिक्षकको कारणले परीक्षामा चाहिँ पास भए। 선생님 नाउन हो नि, अन्तिममा के भए,
합격했어요, पास भयो। पास हुनु भनेको के हो? पोजिटिभ रिजल्ट हो नि त, त्यसै कारणले 덕분에 लाग्यो। 야근 근무를 한 덕분에 월급을 많이 받았어요। ओभरटाइम काम गरेको कारणले तलब चाहिँ धेरै पाए। हेर्नु त के भयो, ओभरटाइममा उसले काम गर्यो, काम गरेपछि 월급 तलब चाहिँ धेरै पायो। 월급 थोरै पायो भनेको भए फेरि यहाँनिर के लाग्थ्यो? 덕분에 लाग्थ्यो है। कि ग्रामर चाहिँ मैले सकभर सजिलो तरिकाले बुझाइदिने कोसिस गरेको छु। यति हुन्छ, यहाँभन्दा फरक केही पनि हुँदैन। पोजिटिभ रिजल्ट देखाउँदाखेरि जहिले पनि 덕분에 लाग्छ। त्यो पोजिटिभ रिजल्ट चाहिँ केमा देखेको हुनुपर्छ? भर्बमा। फेरि एडजेक्टिभ भर्बमा मिल्दैन है। भर्बमा पोजिटिभ रिजल्ट आएको छ भने त्यसमा जहिले पनि के लाग्छ? 덕분에 लाग्छ। तर यदि पोजिटिभ होस् नेगेटिभ होस् है, दुईटै देखा पर्छ भने यो भर्ब र एडजेक्टिभ दुवैमा लगाउनु मिल्छ 덕분에।